अब समाज र समय यो अत्याचार सहेर बस्दैन। प्रधान न्यायाधीश भएको व्यक्ति, प्रधानमन्त्री भएको व्यक्ति, उहाँले बोलेको त्यो बोली सुनि नसक्नु कुरा हेर्नुहोस्, लोभानी पापानी र बेइमानी पनि हो।
होइन, उहाँ लोभानी पापानीसँगै जोडियो।
यो राष्ट्रमाथि गरिएको बेइमानी हो।
आउनुभयो भन्ने कुराको त पक्कै साथीभाइभित्र छलफल भएकै छ।
होइन, उहाँ पदमा हुँदाखेरिमा के दायित्व र कर्तव्य पुरा गर्नुभयो र?
तर
जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मानपमानयो। राष्ट्रिय परिचय पत्र भनेर सर्वस्व हरण पत्र वितरण भइरहेको छ। यसका सम्बन्धमा कुनै वरिष्ठ बोल्दैनन्। इडिमिएको पोल्टामा बेचिएको अवस्था हो नि त। यो कुरामा उहाँहरू यस्तो कुरामा नबोल्ने, तथ्य कुरा बोल्ने हुँदैन। तपाईँले सही कुरा सोध्नुभयो, मैले सही कुरा भने गालीका वर्षा,
सुशीला कार्की बालेन पनि चिन्दिनँ, रवि पनि चिन्दिनँ र अबदेखि मलाई आमासामा भन्नु पर्दैन, बालेनकी श्रीमतीलाई आमा भन्नु।
जसको शक्ति उसको रजाइ हुन्छ, त्यसले छुन सक्दैन अनि त्यो जे मलाई त्यही भन्नुहुन्छ।
अझ बालेनले मान्छे पठाएर मलाई धम्की दियो पनि भन्दै हुनुहुन्छ उहाँ।
विधिको शासनमा सबै बराबर हुन्छ। शिक्षा मन्त्रीको सम्बन्धमा व्यापक प्रश्न उठिरहेको छ। डेनमार्कको चाहिँ नि शिक्षा नीति ल्याएर चाहिँ नि लागू गर्छु भनेर चाहिँ उहाँले अस्ति भन्नुभयो। त्यो सम्झौता यदि भयो भने हामी चुप लाएर बस्दैनौँ। यो कर्म गर्नेहरू 2% रहेछन्। अब त्यो 98% एक हुनुपर्छ। दोष भनेको यो संविधान, देशको स्थिति र अवस्था यो कानुनिक अवस्थामा पुर्याएको हो। तपाईँले पुर्याउनु भएको, मैले पुर्याएको हो, यिनै पात्रहरूले पुर्याएका हुन् नि। समाज अहिले कुइराको काग बनाइएको छ। धोबीका कुकुर घरको न घाटका हुन्छौँ भनेर मैले भनेको थिएँ। आज यथार्थमा त्यही बिन्दुमा आएको छ। उहाँले जे जे गरेको त्यो चाहिँ नि सबै वैधानिक।
284मा के छ बताइदिनुहोस् न, एकचोटि पढेरै सुनाइदिनु न। 200।
200 मापदण्ड त अब चयन समिति मैले तपाईँलाई सुनाएँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति रामेश्वर राउत मातृदास हुनुहुन्छ। उहाँ लेखक, साहित्यकार, कानुनका ज्ञाता, अधिवक्ता पनि हुनुहुन्छ। उहाँ बहुमुखी प्रतिभाको धनी, चिरपरिचित व्यक्तित्व रामेश्वर राउत मातृदास हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार ज्योतिजी।
तपाईँ अधिवक्ता, कानुनको जानकार व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर
अलिकति यो अदालत र कानुनसँगै जोडिएको विषयमा अलिकति तपाईँसँग जिज्ञासा राख्न चाहन्छु। अहिले न्यायालयमा वरीयता मिचियो भन्ने कुराले ठुलो चर्चा पाएको छ।
हजुर
यो विधिको शासन कायम गर्न आएको सरकार विधि नै मिचेर हिँडिराखेको छ, यो ठिक भएन भन्ने एकातिर छ। तर अर्कातिर तपाईँ जस्तै कानुनका जानकारहरू के भनिरहेका छन् भने बिचौलिया र सेटिङको जालो तोडियो, सरकारले बडा ठुलो डोजर चलायो सुधारको न्यायालयमा, त्यसकारण यो बडा रचनात्मक काम गरे बालेनले, बालेन सरकारले भन्ने खालका प्रशंसाका बाणीहरू पनि हामीले तपाईँहरू जस्तै न्याय क्षेत्रका मित्रहरूबाट सुन्यौँ सार्वजनिक रूपमा। यो सत्य पर्खेल्नै गाह्रो भयो क्या। एउटा आउँछ अनि त्यसैलाई एउटाले हो भन्छ, त्यही क्षेत्रको एउटा विज्ञ यो ठिक हो भन्छ, त्यही क्षेत्रको अर्को विज्ञ यो बेठिक हो भन्छ। श्रोतालाई, जनतालाई, देशलाई नै यसले अन्यलमा पारेको छ। विगतदेखि अहिलेसम्म हाम्रो देशमा यस्तै हुँदै आएको छ र कोही मान्छे सत्य बोल्दैन नि त यो देशमा भन्ने प्रश्न अर्को खडा भएको छ यी प्रवृत्तिले गर्दा।
हजुर।
तपाईँ एकदम ठ्याक्कै बताइदिनुहोस् त, तपाईँको अनुभव, तपाईँको न्यायिक अध्ययन, तपाईँको अहिलेसम्मको भूमिका, अहिलेसम्मको अनुभव, अहिलेसम्मको तपाईँको खोज र तपाईँले पत्ता लगाएका निष्कर्षहरूका अनुभवका आधारमा बताइदिनुहोस् यो के भएको हो, यो वरीयता मिचिएर।
बडा लामो तर धेरै विषयवस्तु समेटेर गम्भीर प्रश्न सोध्नुभयो ज्योतिजी। अब म चाहिँ पहिलादेखि अहिलेसम्म कुनै किसिमको लोभानी पापानी र बेइमानी भन्दा माथि उठेर हामीले जे बोल्छौँ जे त्यो तथ्यको धरातलमा उभिएर सत्य प्रकट गर्नुपर्दछ भन्ने मान्यता राख्ने व्यक्ति।
त्यही भएर नै मैले तपाईँलाई यहाँ बोलाएको हो आज।
अब यो अहिले व्यापक रूपमा तपाईँले भन्नुभयो जस्तै समाज अहिले कुइराको काग बनाइएको छ, त यसको दोष कसलाई दिने, को हो त यसको दोषी? तपाईँले भन्नुभयो जस्तै अब अहिले एक थरी न्यायाधीशहरूमा पनि एउटाले अर्कोलाई आक्षेप लगाउने सारा कुरा, यथार्थमा यसको मूल दोष भनेको यो संविधान। यो संविधान घोषणा भएको भोलिपल्ट नै मैले एउटा लेख लेखेर 1 2 3 यो संविधान संविधान नै होइन, यो संविधानलाई हामीले संविधान मानेर हिँडिरहेसम्म नेपाल र नेपालीको लक्ष्य, उद्देश्य र गन्तव्य कतै पनि पुग्दैन। हामी धोबीका कुकुर घरको न घाटका हुन्छौँ भनेर मैले भनेको थिएँ। आज यथार्थमा त्यही बिन्दुमा आएको छ। यो कसरी भन्नु होला भने यो संविधान भनेको यसको मूल उद्देश्य भनेको हामी कुनै पनि नेपालीहरूलाई मिलेर बस्न र हाँसेर बाँच्न नदिने, यसको यो संविधान छ। यसको प्रावधान के के त्यस्तो छ त भन्नु होला भने पहिलो कुरा त यो सरकार गठन गर्ने प्रक्रियामा पनि कुनै पनि सरकार आओस् त्यसलाई स्थिर भएर त्यो सरकार बन्ने प्रक्रिया हेर्नुहोस्। अब तपाईँ हामीले देख्यौँ नि त, त्यत्र त्यत्र चाहिँ दलहरूले त्यत्रो त्यो चाहिँ आन्दोलन क्रान्ति गरेर आएको, कुनै पनि दलले स्थिर सरकार दिन सकेनन् नि। अब तिनै पार्टी परस्परमा दुईटा मिलेर दुई तिहाई पुर्याए त्यो पनि चलेन, फेरि एमाले र काङ्ग्रेस मिलेर भने त्यो पनि चलेन सरकारको प्रक्रिया। अब अहिले न्याय परिषदमा पनि त्यही अवस्था ठ्याक्कै छ। अब यो अहिले वरीयता, मृत्यु आदि इत्यादि संविधानको 284, अब के यो प्रश्न छ त, संविधानको 284ले जुन प्रावधान अहिले ल्यायो त्यो प्रावधान अनुसार चाहिँ नि अहिलेको चाहिँ यो चयन प्रक्रिया पुरा भएको छ। यस संविधान यो जो संविधान छ 200
यो संविधान सम्मत छ, यसमा पालो मिचियो कोनी के भो वरीयता भएन भन्ने कुराको केही अर्थ छैन त्यसो भए।
पालो मृत्यु सालो यो बेकारका उडन्ती कुरा यो 284ले प्रश्न गरेको छ। हेर्नु न, अब यो सुशीला कार्कीले उहाँ प्रधान न्यायाधीश हुँदाखेरिमा 5जना त्यति बेलाको चाहिँ चयन समितिका हुन्थे। 5जना चयन समिति हुँदाखेरिमा उहाँले चाहिँ नि दुई बैठक राख्दाखेरिमा आज मिटिङ हुँदैन, तपाईँहरू फर्केर जानुहोस् भनेर दुईजनालाई फर्काइदिनु भयो। अनि 3जना भएर रातको 12 बजे 82जना न्यायाधीशहरूलाई एकै फेर नियुक्ति गर्नुभयो। त्यो वैधानिक भयो। उहाँले जे जे गरेको त्यो चाहिँ नि सबै वैधानिक। अनि अहिले विधिसम्मत रूपले 284ले अब त्यो चयन समिति गठन 284 छ, त्यो प्रावधान अनुसार उहाँले चाहिँ नि एकजना मात्रै 6जना सिफारिस नगरिकन एकजना मात्रै वरिष्ठ चाहिँ नि न्यायाधीश सपना प्रधानको मात्रै उहाँ मात्रै अहिलेको चाहिँ प्रधान न्यायाधीश भनेर सिफारिस पठाइदियो भए त त्योभन्दा बाहिर त जान सक्थेन नि त। 6जना पठाइदिएपछि चयन गर्नेले अब कसैले चाहिँ भेडा बेच्न राख्यो, भेडा बेच्न राखेपछि ग्राहक किन्न आयो, अब उसलाई जुन मन लाग्छ त्यही किन्ने हो नि त,
जुन भेडो स्वस्थ र राम्रो छ भन्ने लाग्छ त्यही किन्छ ग्राहकले।
लाग्छ त्यही किन्छ। अब बेच्नेले चाहिँ मेरो चाहिँ यो बडोमा सिङ भएको चाहिँ तैँले किन्नुपर्छ अथवा चाहिँ नि सिँगै नउम्रेकोलाई किन्नुपर्छ भनेर जोर जबरजस्ती गर्ने कुरा आएन नि।
त्यसो भए सपना प्रधान मल्लको रोइलो के का लागि त? उनी त पत्रकार सम्मेलन गरेर बगुन्द्र आँसु झार्दैछिन् त।
अब यो न्याय सिङ्गो न्यायपालिकाकै एक किसिमको त्यो केलाई गर्ने भन्दा देख्नेलाई लाज भयो। उहाँ स्वयं त त्यो चयन समितिमा हुनुहुन्छ, प्रधान मन्त्रीपछि त त्यो चयन समितिमा ज्येष्ठ प्रधान न्यायाधीशको कामु प्रधान न्यायाधीशको हैसियतले उहाँ नै हुनुहुन्छ। त चयन समिति उहाँले आफ्नो मात्रै नाम सिफारिस गरे भए उहाँले ठिक ठाउँमा आउनुहुन्थ्यो। चयन समितिमा म मात्रै चाहिँ अहिलेको चाहिँ प्रधान न्यायाधीश हुँ, बाँकी अरू कोही पनि छैनन् भनेर एकजनाको मात्रै सिफारिस दिएको भएदेखि भइहाल्थ्यो त।
भइहाल्थ्यो।
त्यसपछि त
वरिष्ठ पनि वरीयता पनि विधि पनि सबै उहाँ नै हो, उहाँ एक अबको पालो उहाँको हो भनिदिँदा भइहाल्थ्यो।
उहाँ नै हो
अब 6 जनाको नाम पठाएर म किन परिन भन्दै रोइलो गर्नु त अर्थ छैन।
भन्दाखेरिमा अनि त्यो अर्थै छैन, अर्थ छैन। फेरि यो अब यो संविधानले, यो संविधानको प्रावधान अब यसलाई संशोधन या खारेज नगर्ने हो भने यो प्रक्रिया बारम्बार दोहोरिरहन्छ।
त्यो प्रावधानमा संविधानको धारा कति भन्नुभयो?
284 अब 284मा अब यही हो हेर्नुहोस्, 284ले प्रष्ट रूपमा चाहिँ नि हेर्नुहोस्, 284 छ हेर्नुहोस्।
284मा के छ बताइदिनुहोस् न, एकचोटि पढेर सुनाइदिनु न। 284 किन दर्शक श्रोताहरूलाई यो संविधानको धारा 284 एकचोटि सुनौ न।
284मा अब प्रधान न्यायाधीश को को छन्?
न्यायाधीशको
प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रधान न्यायाधीश हो, अनि प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभापति, चयन समितिमा यतिजना हुन्छन्। त यो चयन समितिको उपसभाले चाहिँ एकजनाको मात्रै नाम पठाइदिएको भएदेखि न्याय परिषदले त्यसलाई स्वीकृत गरिदिन्थ्यो अनि संसदीय समितिले त्यसलाई ओके गरिदिन्थ्यो।
जसलाई चाहन्छ।
त्यसपछि त यो विवादको चाहिँ नि रोइलो, यो चाहिँ नि सारा कारुणिक क्रन्दन, पत्रकार सम्मेलन आदि इत्यादि यो गर्नुको कुनै औचित्य नै थिएन, हुँदैन नि।
अब बहुमतसँग डराउँदिन, हामी झुक्दैनौँ, निरङ्कुशता सहँदैनौँ, विधिको शासन कायम गर्छौँ भन्दै उहाँ जे भन्दै हुनुहुन्छ नि, संविधान अन्तर्गत संविधानको मातहतमा रहेर संविधानलाई पालना गर्दै गरिएका निर्णयहरूमाथि पनि यसो भन्दै हिँड्न सकिने कुरा
अब यो शङ्का यो भन्नु नै बेकारको, किनभने मैले तपाईँलाई सुनाएँ त दुई यो अब यो कि
यो भनेको यो निर्णय संविधान सम्मत छ, तपाईँले पढेरै सुनाउनु भयो।
मैले तपाईँलाई संविधान पढेरै सुनाएँ त। 284 ले किटानी संवैधानिक प्रावधान दिएको छ, त्यही अनुरूप चाहिँ नि प्रधानमन्त्रीले त्यो चयन समिति गठन भयो। अहिले अब बालेनलाई उहाँलाई गाली गर्नु, आलोचना गर्नु, सत्व शराब गर्नु कुनै औचित्य नै छैन। यो संविधान उनले बनाएर आफैले बनाएर घोषणा गर्दा त होइन नि। संविधान तपाईँहरू आफूहरूले बनाउने, संविधानको प्रावधान यही छ। अब सबै त्यही प्रक्रिया अनुसार आएका छन् भने यसमा गाली गलौज आदि इत्यादि गर्नुको कुनै तुक तर्क नै छैन। यो प्रकारका उडन्ते कुराहरू हुन्। र अर्को कुरा म के ज्योतिजी के निवेदन गरौँ भनेदेखि राष्ट्र र राष्ट्रभन्दा ठुलो र नागरिकभन्दा बेग्लै फरक कोही पनि कुनै पदमा पद छैन। राष्ट्रले दिएका हरेक पदहरू त्यो राष्ट्र र समाजको सेवा र सम्मानको लागि दिएको हो र उहाँहरूले अहिले आफ्नो व्यक्तिगत स्वार्थको लागि राष्ट्र जहाँसुकै जाओस्, अब न्यायिक पद्धति जेसुकै होस् भन्ने किसिमबाट यस्तो अभिव्यक्ति दिन सक्नु थाल्नु भएको छ। यो कुनै पनि सभ्य समाज र न्यायिक संस्कृति, न्यायिक सभ्यता, न्यायिक यो चाहिँ विकासको निमित्त यो यसले शोभनीय अवस्था दिँदैन।
ठिक छ, अब यो विषय तपाईँले बडा प्रष्ट भनिदिनु भयो। किन तपाईँ एउटा प्रष्ट वक्ता भएको हुनाले नै मैले तपाईँ कुनै पनि स्वार्थ लोभ पाप भन्दा माथि उठेको एउटा अधिवक्ता कानुनको व्याख्याता जस्तो लाग्छ मलाई।
संविधानमा प्रश्न छ।
एउटा त्यो भएर नै मैले तपाईँलाई दर्शक श्रोताहरूमा सिङ्गो देशमा ठुलो भ्रम भयो क्या यो विषयमा, त्यसकारण मैले तपाईँलाई बोलाएको हो।
हजुर हजुर
अर्को कुरा पनि बताइदिनुहोस्, यी 6 जना नाम सिफारिस गरिएका मध्ये जो पात्र नै सिफारिस हुनुभयो प्रधान न्यायाधीशका लागि, यहाँनिर काहीँ गुण तिर्ने कुरा पनि अगाडि आएको छ भन्छन्।
हजुर हजुर।
यो गुण तिर्ने कुरासँग जोडियो, यो दामोदर प्रसादसँगको सम्बन्धलाई त्यहाँदेखि विकास भएको सम्बन्ध हो। दामोदरले चोलेन्द्रलाई गुण लाए, चोलेन्द्रले कसलाई गुण लाए, तिनीहरूले गुण लाएकाले आज यिनलाई गुण लाए भन्ने तर्क पनि बजारमा सुनियो। यो गुण लाउने कुरा चाहिँ कसरी चल्छ अदालतमा, न्यायालयमा, बताइदिनुहोस्।
अब म त्यो गुण लाउने, नुन लाउने, सुन लाउने आदि इत्यादि कुरा म कपोल कल्पित कुरा गर्दिनँ, होइन। अब तपाईँ हामीले त्यो गर्नुपर्ने हुँदैन। अब हामी विधि विधानले जे भन्छ त्यो हामीले भन्ने हो। अरू कपोल कल्पित कुराहरू कवितामा हुन्छ, नाटकमा हुन्छ, गीतमा हुन्छ, तर राजनीतिमा होला, तर जसमा जेसुकै भए पनि तथ्यको धरातलमा उभिनै पर्छ।
राजनीतिमा पनि हुन्छ। तथ्यको धरातलमा उभिँदा यी पात्र नै किन आए अगाडि, यसको पछाडि लजिक के छ, यसको कारण?
तथ्यको धरातलमा उभिँदाखेरि अब यी पात्रहरूमा चयन गर्नेले गर्नुभयो र ती 6 जना पात्रहरूमध्येमा उहाँ चाहिँ अहिले डाक्टर मनोज कुमार शर्मा सर्वोत्कृष्ट ठहरिएर उहाँको नाम सिफारिस भयो।
त्यसमा मापदण्ड छ केही छान्ने?
अब होइन, मापदण्ड त अब चयन समिति मैले तपाईँलाई सुनाएँ, अब उहाँहरूले त्यही हो मापदण्ड।
त्यही हो मापदण्ड।
त्योभन्दा मापदण्ड अरूले चाहिँ यो कपालको कथा बनाएर मापदण्ड राख्ने कुरा होइन, संविधानले प्रश्न गरेको छ। अब अरू त अरू तपाईँको हेर्नुहोस्, सुशीला कार्की प्रधान न्यायाधीश भएको व्यक्ति, प्रधानमन्त्री भएको व्यक्ति, उहाँले बोलेको त्यो बोली सुनि नसक्नु कुरा सुन्दाखेरि है।
होइन, उहाँका बारेमा म आउँछु अहिले, त्यो उहाँ सुशीला कार्कीको बारेमा पनि म तपाईँसँग अहिले आउँछु।
हजुर
उहाँ किन त्यसो गर्दै हुनुहुन्छ भन्ने कुरा पनि रोचक छ, यो छलफल गर्नै पर्ने खालको छ।
हजुर
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा,
हजुर
न्यायिक क्षेत्रकै, न्यायालय क्षेत्रकै कानुनका जानकारहरू, संविधानका ज्ञाताहरू नै किन भ्रमित कुरा गर्छन् त?
हजुर।
यत्रो प्रावधान रहेछ संविधानको धारामा उल्लेखित रहेछ यो विधि, संविधानको धारा अन्तर्गत संविधानको मातहतमा रहेर गरेको निर्णय रहेछ यो। त यस्तो महत्त्वपूर्ण कुरा, सटिक पारदर्शी कुरालाई पनि यही क्षेत्रका ज्ञाता हुँ भन्नेहरू किन ठुला ठुला टेलिभिजनमा गएर भ्रम फैलाइराखेका छन्? यसको कारण के हो?
एउटा कुरा मुख्य भनौँ, म पहिलादेखि हेरेर आइरहेको छु, मैले के बोलेँ भने म एकदम
देख्नुभयो नि, तपाईँले पनि सुन्नुभएको छ नि त, कानुनका ज्ञाताहरू अहिले बजारमा कसरी बोल्दैछन् भन्ने तपाईँ देख्दै हुनुहुन्छ नि।
तपाईँले एकदम तथ्य कुरा भन्नुभयो।
मैले किन नाम लिनु भनेर नलिएको
मैले के बोलेँ भने कसबाट के पाउँछु भन्ने त्यो आशा र अपेक्षाबाट सारा मन्तव्यका खोलोबाडी लागिरहेको छ।
भनेपछि यो लोभानी पापानीसँगै जोडियो
हेर्नुहोस्, लोभानी पापानी र बेइमानी पनि हो, यो राष्ट्रमाथि गरिएको बेइमानी हो।
संविधानको धारा 48ले हेर्नुहोस्, प्रत्येक नागरिकलाई कर्तव्य पनि बोध गराएको छ संविधानको धारा 48ले। र उहाँले हरेकले बोल्दाखेरिमा त्यो संविधानको धारा 48 विपरीत गएर बोलेको छ। त्यो त्यसरी बोल्नु भनेको संविधानको धारा 5, 1, 2 विपरीत पनि हो। त्यो राष्ट्र विप्लव हुने अपराध जन्ने काम पनि हो। हेर्नुहोस् तपाईँ, मैले यहाँ बारम्बार बोलिरहेको छु, अहिले राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकहरू 15-15 हजारमा बेचिएका अवस्थामा छौँ। कसरी भन्नु मतलब भने अहिले संविधानको कुनै पनि प्रावधानमा व्यवस्था नै नभएको कुरा राष्ट्रिय परिचय पत्र भनेर सर्वस्व हरण पत्र वितरण भइरहेको छ। यसका सम्बन्धमा कुनै वरिष्ठ बोल्दैनन्, कुनै न्याय हरेक हेर्नु त प्रधानमन्त्री भइसकेको, प्रधान न्यायाधीश भइसकेको, पूर्व प्रधान न्यायाधीशहरू उहाँहरू बोल्नु पर्दैन। उहाँहरू पनि एउटा खसी बोको बेचिए जस्तै एउटा डेकाटु टाइगर इडिमिएको पोल्टामा बेचिएको अवस्था हो नि त। यो कुरामा उहाँहरू यस्तो कुरामा नबोल्ने, भाषा सिद्धिँदाखेरि उहाँहरू मुखमा ताल चलाएर बस्नुहुन्छ। आफ्नो सार्वभौम अस्तित्व र महत्त्वसँग अभिन्न रूपमा जोडिएका गाँसिएका वस्तुहरू समाप्त हुँदाखेरिमा उहाँहरू मुखमा दही जमाएर बस्नुहुन्छ। त यो अहिले संविधान सम्मत भए गरेका कामहरूमा उहाँहरूको को को होलो छ। फेरि बोल्दाखेरिमा पनि यो संविधानको धारा प्रष्ट छ, यो कुरा बोलिदिँदा त आम नागरिकहरूलाई, जनताले अनि सर्वसाधारण नागरिकहरूलाई त यो दिग्भ्रम त हुँदैन।
जनताले बुझ्छन् नि त, धारा हेर्छन् पल्टाएर, त्यो भ्रम खडा गर्नु पर्यो नि त।
यसैले यो चाहिँ नि उडन्ते बकवासको कुरा हो र समय र समाजलाई यसरी अनिर्णयको बन्दी बनाएर कसैले पनि राख्नु हुँदैन।
ठिक छ रामेश्वर सर, यो बडा प्रष्ट ढङ्गले तपाईँसँग जस्तो उत्तरको अपेक्षा हो नि, मेरो अपेक्षाभन्दा पनि यसको वास्तविकता के हो भन्ने खुट्याउने जुन मेरो प्रयास हो, तपाईँले बडा चित्त बुझ्दो ढङ्गले विषय राखिदिनु भयो।
हजुर, धन्यवाद। वास्तविकता हजुर
दर्शक श्रोताहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ। जसलाई यसमा आलोचना गर्न मन छ संविधान पल्टाएर धारा हेरे पनि भयो।
होइन, यहाँ त अहिले त तथ्य कुरा बोल्नु नि हुँदैन। तपाईँले सही कुरा सोध्नुभयो, मैले सही कुरा भने गालीका वर्षा। अब आम श्रोताहरूलाई पनि गाली सुन्ने एकदम अभ्यस्त भइसकेको छ।
ठिक छ रामेश्वर सर, एउटा कुरा नि, यो गाली गर्नेहरू गर्दै गर्छन्, तर
अन्याय र अपमान गर्ने गाली हो। अब मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मानपमानयो। म यो मान्यतामा विश्वास गर्ने मान्छे हो। चाहे कसैलाई चाहिँ नि अपमान गर्नु मन लाग्छ भने गर्नुहोस्, जे जे गर्नु मन लाग्छ गर्नुहोस्, तर जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मानपमानयो। मैले अहिलेसम्म यो क्षेत्रमा लागेको लगभग 25-26 वर्ष भयो। मलाई कुनै पनि लोभानी पापनी र बेमानी छैन। छ भने एकमात्र सामाजिक न्याय सर्वोपरि हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र अन्तर्गत रहेका सम्पूर्ण निकाय र पदाधिकारीहरूको मूल दायित्व र कर्तव्य भनेको पनि राष्ट्र र सामाजिक न्याय हो। अहिले न्यायालयमा यो भइरहेको यो विचलन, यो आइरहेको चाहिँ कोकोलोले सामाजिक न्यायलाई गम्भीर रूपले क्षति र घाटा पुर्याउने काम गरेको छ।
यसको दोषी को हो?
यो जो जो यी पात्रहरू छन्, जो आफू चाहिँ त्यो एउटा जिम्मेवार पदमा बसेर पनि संविधानको एउटा उहाँ पदासीन मात्र होइन नि त, नागरिक पनि हो नि त। हरेक नागरिकलाई संविधानको धारा 48ले कर्तव्य पनि बोध गराएको छ। तपाईँ हामी केही पनि पदमा छैनौँ त, तपाईँ हामीलाई पनि के सर्वसाधारण नागरिकहरू हेर्नुहोस्, आज गाउँघरमा बस्ने, गाउँ सहर पहाडमा बस्ने सर्वसाधारण नागरिकहरूले देशको स्थिति र अवस्था यो कानुनिक अवस्थामा पुर्याएको हो। तपाईँले पुर्याउनु भएको, मैले पुर्याएको हो, यिनै पात्रहरूले पुर्याएका हुन् नि त। यिनीहरू बारम्बार घुमीफुरी त यिनै पात्रहरू निर्णायक ठाउँमा बसिरहेका छन्। राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सत्ता, शक्ति र सम्पत्तिको बागडोर यिनीहरूले सम्हालिरहेका छन्। त यिनीहरूले एउटा निर्णय राष्ट्र र समाजलाई दिनु पर्दैन? अब समाज र समय यो अत्याचार सहेर बस्दैन। अब यी व्यक्तिहरूका चाहिँ यी को को होलो र रोलो यो फाल्नुपर्छ। अब सम्पूर्ण जिम्मेदार नागरिकहरू बिम्झनुपर्छ, उठ्नुपर्छ र यो अत्याचार बारम्बार हेर्नुहोस्, 35-36 वर्षदेखि तपाईँ हामी चपाइएका अनुहार बनेर बसेका छौँ।
ठिक छ कि रामेश्वर सर, तपाईँले आवाज दिनुभएको छ।
अब सहँदैन समयले।
अब सरकारले केही रूपान्तरणका राम्रा कामहरू गर्छु, सुधारका कामहरू गर्छु भनेर अहिले बालेन शाह काम गरिरहेका छन् भन्ने नै आम विश्वास छ। तपाईँको यही भनाइ मान्ने हो भने पनि उनले विधिसम्मत तरिकाले नै उनले चाहिँ संविधान सम्मत तरिकाले नै यो निर्णय भएको छ र गरेका छन् भन्ने खालको कुरा तपाईँले पनि राख्नुभयो। अब यसमा अनेक किसिमको भाँजो हालेर बवन्डर खडा गर्ने पङ्क्तिले न्यायपालिकामाथिको विश्वासमाथि नै पटक पटक यस्तै हरकतहरूले प्रश्न उब्जेको हो र न्यायलाई आगो लाग्नेसम्मको अवस्था भयो।
हजुर हो,
तर अब यो जुन खालको त्यहाँ टिम छ, अब यी अहिलेका न्यायाधीश जो बन्दै हुनुहुन्छ प्रधान न्यायाधीश, उहाँलाई त कुनै काम गर्न सक्ने अवस्थै बन्दैन। यिनीहरूले त्यो खालको घेराबन्दी खडा गर्छन्। बारको बैठक पनि त्यस्तै खालको छ, अरू पङ्क्तिहरूले पनि त्यसरी नै घेरा हालेका छन्। अब फेरि पनि एउटा खालको अकर्मण्यता त्यहाँ देखा पर्नेवाला छ पनि भन्दैछन् मान्छेहरू। यहाँ घेराबन्दीको सम्भावना छ।
यो गर्ने ठुलो दुष्प्रयास भइरहेको छ। हेर्नुहोस्, म यहाँ के भनौँ भने अहिले देशमा सधैँभरि यो बवन्डर भइरहोस्, कहिले पनि राष्ट्र स्थिर बाटोमा गतिशील हुन नसकोस् भन्ने भावनाबाट अभिप्रेरित भएर काम गर्ने मान्छेहरू हरेक दलमा रहेछन्। ती मान्छेहरूको 2% रहेछ। त्यो 2%ले 98% मान्छेहरूलाई त्यो एउटा रुमलोमा अल्मल्याइराखेको अवस्था छ। किन रहेछ भन्नु होला भने त्यो 2% मान्छे जुनसुकै दलको चाहिँ नि मखुन्डो लाए पनि त्यो एक ठाउँमा आउने, 98% मान्छेहरू बेग्ला बेग्लै र एक्ला एक्लै भएको कारणले त्यो 98%लाई त्यो 2% अब यही भनौँ न अब प्रष्ट रूपमा भन्दा आत्मघाती, देशमारा, यो चाहिँ नि यो समाजलाई भाँड्ने यो कर्म गरेर 2% रहेछन्। अब त्यो 98% एक हुनुपर्छ। होइन भनेदेखि हामी हरेक युगमा हेर्नुहोस्, अब सँगै विकसित भएका, सँगै स्वतन्त्र भएका राष्ट्रहरू विकासको चरणमा कहाँ माथि पुगिसके। अब आज हामीले बिहान बेलुका हातमुख जोड्नको लागि धौधो पर्ने अवस्था छ। यति राम्रो हिमाल पहाड तराई मिलेको यति सुन्दर देश छ। अब हाम्रा पूर्वजहरू विश्वका कुनै पनि विश्वविद्यालयको नाम सुनेका थिएनन्, विद्यालयको आँगन टेकेका थिएनन्, तर पनि न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने हेर्नुहोस् त्यो न्यायिक महानताको विरासत कायम गरेर जानुभएको थियो। हेर्नुहोस्, आजसम्म त्यो त्यतिकै त बनेन नि। आजको जस्तो एउटा विकसित न्यायालय, न्याय पद्धति नहुँदाखेरिमा पनि हाम्रा पूर्वजहरूले फलैँचामा बसेर, चौतारामा बसेर जुन ठाउँमा घटना घट्छ त्यही ठाउँको दसी प्रमाण लिएर ठाउँका ठाउँ न्याय सम्पादन गरेर आम नागरिकहरूलाई न्यायिक अनुभूति दिएका थिए। आज यत्र यत्र चाहिँ विश्वविद्यालयमा पढेर आएका भन्ने, आफू चाहिँ सारा विज्ञ छु भन्ने, तर देश र समाजमा यो न्यायिक रूपले चाहिँ यो विचलन गरिरहेको तपाईँ हामी बारम्बार ठुलो ठुलो चाहिँ नि मुख दर्शक भएर हेर्न सक्छौँ? अब हुँदैन। अब प्रत्येक नागरिकहरू जति छौँ हामी जिम्मेदार नागरिकहरू, अब कसैलाई दोष आरोप लाउने, गाली गलौज गर्ने भन्दा पनि अब राष्ट्रप्रति हामी सबै जिम्मेवार बनौँ। यदि त्यो गरेनौँ भनेदेखि हाम्रो चिहानले त हामीलाई थुक्छ थुक्छ, साथै भोलि आउने पिँढीका सन्ततिको रगत र आँसुले पनि हामीलाई क्षमा र छुट दिँदैन। हेर्नुहोस्,
तपाईँले यसो भन्दै गर्दा नि हामी सुध्रिनुपर्छ, प्रतिबद्ध बनौँ, लागौँ, देशप्रति, समाजप्रति, राष्ट्रप्रति जिम्मेवार बन्नुपर्छ भनेर तपाईँले भन्दै गर्दा यो देशमा प्रधान न्यायाधीश भइसकेको मान्छे, देशको प्रधानमन्त्री पनि भइसकेको मान्छे, जसले यो आन्दोलनको प्रत्यक्ष अप्रत्यक्ष हिस्सा, जेनजी आन्दोलनको हिस्सा दाबी गरेको मान्छे र त्यो दाबी र त्यो हिंसाबाट प्राप्त उपलब्धिका रूपमा राज्यको प्रधानमन्त्री तहको कुर्सीमा पुगेको मान्छे सुशीला कार्की। आज बालेन पनि चिन्दिनँ, रवि पनि चिन्दिनँ, केपी ओली चाहिँ जित्नु पर्थ्यो। यो बालेन भनेको राक्षस हो, यो भित्र कुनै मानवीय भाव पनि छैन, अहङ्कार र तुष्टि बाहेक केही छैन। उसको काम भनेको ओलीलाई कोतार्ने दार्ने मात्रै हो। र अबदेखि मलाई आमासामा भन्नु पर्दैन, बालेनकी श्रीमतीलाई आमा भन्नु। हेर्नुहोस् त यो पनि अनि सुधार होला भन्ने अपेक्षा गर्ने यो कस्तो अभिव्यक्ति हो? सुशीला कार्की वास्तवमा को हुन् र सुशीला कार्की आज के भन्दैछन्, तपाईँ के देख्दै हुनुहुन्छ?
को हुन् र के हुन् भन्ने कुरा उहाँले अभिव्यक्त गरेको कुराले आम नागरिकहरूले उहाँको हैसियतलाई मूल्याङ्कन गरेका छन्। असंवैधानिक हो। किनभने हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश या न्यायाधीश भइसकेको कुनै पनि व्यक्तिले कुनै पनि राजनीतिक पदमा जान नपाउने संविधानको प्रावधान पटक छ।
पदमा जान मिल्दैन छ
हामीले यो पदमा पहिला अन्तर्वार्ता दिँदाखेरि पनि भनेको प्रश्न होइन,
भनेको हो। यो संविधानले प्रधानमन्त्री हुन दिँदैन, तर भयो
132 हेर्नुहोस्, उहाँले त्यो आफू हुँदाखेरि त उहाँले त्यो न संविधान हेर्नुभयो, न संवैधानिक प्रावधानका ले गरेका चाहिँ नि व्यवस्था हेर्नुभयो। उहाँ त सरासर चाहिँ नि मेरो जेठो छोरो भनेर जानुभयो नि त।
यो।
उहाँ कति पद लोलुप हुनुहुँदो रहेछ, राष्ट्र र जनताप्रतिको उहाँ कति गैर जिम्मेवार व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा उहाँकै अभिव्यक्तिले पुष्टि प्रमाणित गरेको छ। अब उहाँलाई पनि त्यो छुट दिनु हुँदैन। जसको शक्ति उसको रजाइ हुन्छ। उहाँ ठुलो पदमा पुग्नुभयो, अब मलाई चाहिँ नि कसैले छुन सक्दैन अनि त्यो जे मलाई त्यही भन्नुहुन्छ।
अझ बालेनले मान्छे पठाएर मलाई धम्की दियो पनि भन्दै हुनुहुन्छ उहाँ, जे मन लाग्यो त्यही भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, कानुनको अगाडि कोही ठुलो, कोही सानो, कोही धनी, कोही गरिब, कोही सानो, कोही ठुलो हुँदैन। विधिको शासनमा सबै बराबर हुन्छ। त्यही कुरा बोल्यो भने तपाईँलाई चाहिँ नि गाली बेइज्जतीमा लर चोरखेर हाल्ने, कन्टेम्प्ट अफ कोर्टमा हाल्ने, अनि उहाँले अभिव्यक्ति दिँदाखेरि जे बोल्दा पनि हो नि, उहाँले कन्टेम्प्ट अफ कोर्ट सामना गर्ने अभिव्यक्ति दिइराख्नु भएको छ। उहाँले न्यायालयप्रतिको जुन बोल्नु भएको छ, हामीले सर्वसाधारण नागरिकहरूले त्यो प्रावधान मिचिँदाखेरिमा असन्तुष्टि व्यक्तखेरिमा कन्टेम्प्ट अफ कोर्ट हुने, अनि उहाँहरूले हुने नहुने अदालतकै मानमर्दन हुने गरेर बोल्दाखेरिमा पनि उहाँहरूलाई केही नहुने हुन्छ। यदि त्यो उहाँले त्यो उहाँको बोलेकै कुराबाट उहाँलाई कन्टेम्प्ट अफ कोर्ट हुनुपर्छ र गाली बेइज्जती अन्तर्गत उहाँलाई चाहिँ कारबाही हुनुपर्छ। यो किसिमको अनर्गल प्रलाप गरेर नागरिकहरूमा दिग्भ्रम फैलाएर बल्ल बल्ल चाहिँ नि यो 35-36 वर्षमा यो लछारिँदा लछारिँदा पछारिँदा पछारिँदा बल्ल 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 तल्ल चाहिँ एउटा अब होला कि, अब चाहिँ राष्ट्रले केही निकास पाउला कि भन्ने आशाको एउटा दियो बलिरहेको बेलामा अहिले उहाँहरूले यो को को होलो गर्ने, जस्तो गल्ती भएको छ, संविधान विपरीतका काम क्रियाकलाप भएको छ भने जोसुकै बालनको हामीले गुणगान गाएका छैनौँ। जस्तो अहिले चाहिँ नि यो शिक्षा मन्त्रीको सम्बन्धमा व्यापक प्रश्न उठिरहेको छ। डेनमार्कको चाहिँ नि शिक्षा नीति ल्याएर चाहिँ नि लागू गर्छु भनेर चाहिँ उहाँले अस्ति भन्नुभयो। त्यो सम्झौता यदि भयो भने हामी चुप्लाएर बस्दैनौँ, तपाईँ हामी नि बस्नु हुँदैन। यत्रो चाहिँ चार जात 36 वर्णको फुलबारी भएको सृष्टिको शिरमा रहेको वेदो खिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्ने चाहिँ नि एउटा महानतम एउटा दिग्दर्शन दिएको हामीलाई अर्काको शिक्षा लिन के को जरुरी? हाम्रो आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, आफ्नै प्रवृत्ति छ, आफ्नैपन र पहिचानको चाहिँ हाम्रो शिक्षा नीति हुनुपर्छ। यदि उहाँले त्यो शिक्षा नीति त्यो सम्झौता गर्ने भने त्यो चाहिँ नि राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र र इम्बोस जस्तै हुन्छ। त्यो कुरा पनि हामीले चाहिँ नि उहाँलाई चाहिँ वार्निङ गरिरहेका छौँ, त्यो गर्नु हुँदैन। र बाँकी कुरा अहिले सरकारले गर्न चाहेको कुरा त जुनसुकै सरकार आए पनि सरकार भनेको राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व पुरा गर्नुपर्ने, निर्वाह गर्नुपर्ने निकाय हो।
तर अब यही माथि खनिन थालेन् सुशीला कार्की प्रधानमन्त्री भएर निस्केको एक महिना भएको छैन, उहाँ प्रधानमन्त्रीको कुर्सीबाट बाहिरिएको एक महिना भएको छैन, अहिले उहाँ चाहिँ तथानाम गर्न थाल्नुभयो।
उनले
यो आक्रोश के का लागि, के को आक्रोश हो यो? उहाँको के देखिन्छ उहाँको यो आक्रोशको गाईगुई के छ न्यायालयभित्र?
होइन यो चाहिँ उहाँलाई अहिले उहाँ प्रथम
उहाँका बारेमा त न्यायालयभित्र व्यापक चर्चा हुन्छ, उहाँ किन रिसाउनु भयो भन्ने कुराको त पक्कै साथीभाइभित्र छलफल भएकै छ।
होइन उहाँ चाहिँ होइन उहाँ पहिलो महिला प्रधान न्यायाधीश हुनुभयो, पहिलो महिला प्रधानमन्त्री हुनुभयो, अब पहिलो दोस्रो चाहिँ नि राष्ट्रपति हुने उहाँको ठुलो ख्वाब यथार्थ।
अब राष्ट्रपति
अब उहाँलाई त्यो राष्ट्रपति भएपछि अब यो नेपालमा जन्मेका कुनै पनि नारीहरू मभन्दा ठुलो अरू कोही पनि छैन भन्ने नि एउटा चाहिँ नि त्यो नाम लेखाउने उहाँको धोको उहाँको त्यति हो। त उहाँ महिला यो कुनै पनि पदमा महिला र पुरुषको के कुरा हेर्नुहोस्, अब हाम्रो नेपालमा त त्यो कुरा त को विभेदै छैन नि। माता च पार्वती देवी पिता देवो महेश्वर मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रय भनेर विराट संस्कार संस्कृति र भावना राख्ने नेपाल हो। हेर्नुहोस्, हामीले भृकुटीलाई पनि भृकुटीलाई चाहिँ उत्तर चिनको चाहिँ श्वेत तारा भनिन्छ। सीता माताको हाम्रो त्यत्तिकै मान सम्मान छ। अब प्रथम राष्ट्रपति महिला बनायौँ, प्रथम महिला चाहिँ नि प्रधान न्यायाधीश प्रधानमन्त्री भयौँ, खोइ हामीले महिलाप्रति विभेद गरेको। अब उहाँ भन्नुहुन्छ ल महिला र महिलाहरूलाई चाहिँ नि यो अपमान भयो। ए बाबा, हामी पुरुषहरूले महिलाहरू बन्दाखेरिमा जहिले पनि खुसी प्रकट गरेका छौँ।
उहाँका क्याबिनेटमा कति महिला थिए त?
उहाँको क्याबिनेटमा कति महिला थिए?
उहाँ प्रधानमन्त्री हुनुभएकै हो नि।
उहाँ प्रधान न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश हुँदा उहाँले कति महिलाहरूलाई चाहिँ नि न्यायाधीश बनाउनु भयो? प्रधानमन्त्री हुँदाखेरि उहाँले कति महिलाको उद्धार गर्नुभयो? त्यो चाहिँ नि त्यो बलात्कार हुने ती चाहिँ नि उहाँले के कानुनी उपचार दिनुभयो? उहाँ पदमा हुँदाखेरिमा के दायित्व र कर्तव्य पुरा गर्नुभयो र उहाँको त्यो प्रलाप न चाहिँ यो राष्ट्रिय परिचय पत्रमा चाहिँ नि हामीले पटक पटक चाहिँ उहाँलाई भन्यौँ, तपाईँ प्रधानमन्त्री पनि भइसकेको मान्छे, प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, अहिले संविधान विपरीतको काम, संविधानमा प्रावधान नै नभएको असंवैधानिक काम, हाम्रो खास राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो, संविधानले नचिनेको चाहिँ नि व्यवस्थालाई अहिले 47 अर्ब राज्यको सिनामेर गरेर नागरिकहरूलाई बेच्ने काम, सम्पूर्ण नेपालीहरूलाई एकसाथ शरणार्थी बनाएर खेद्ने काम भइरहेछ। तपाईँले गर्नु पऱ्यो भन्दा उहाँ मौनम स्वीकृति लक्षणम। उहाँले सुविधा पाउँदाखेरिमा उहाँ केही नबोल्ने, जब उहाँको सुविधामा हटौती कटौती हुन लाग्यो उहाँले चाहिँ त्यो प्रलाप बोल्ने, अब त्यो मिल्दैन। यस्ता कुरा अब मान्य र स्वीकार्य नागरिकहरूलाई हामीलाई हुन सक्दैन। बेकारका चाहिँ उडन्ते कुरा।
हस् रामेश्वर सर, समय दिनुभयो यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी, मलाई चाहिँ यो अवसर दिनु।
ठुलो भ्रम एउटा निवारण गर्ने कुरामा तपाईँले एउटा भूमिका तपाईँको छ, यो निरन्तर रहोस्।
होइन, यो हामीले त गर्नै पर्छ, किनभने अब हामीले।
तपाईँलाई फेरि पनि शुभकामना।
धन्यवाद छ, आस नमस्कार।